7 बजिसकेको छ। 7 बज्दाखेरि पनि यहाँको मौसम आज चाहिँ त्यस्तो कडा हुस्से चाहिँ होइन, तर छप्पै हुस्से छ, तर पातलो हुस्से छ क्या। देख्न सक्नुहुन्छ पूर्वतिर घाम यसरी आइरहेको छ साथीहरू। पानी यति यति मात्रै भरेको छु, किनभने यो चाहिँ अब भिटामिनसँग दिएको हो नि त, भिटामिनसँग दिनुपर्ने, त्यही भएर चाहिँ अब यसलाई अहिले यति नै। र एकछिनमा 12-1 बजीतिर कतिखेर फेरि पानी सक्छ, यो औषधिसँग पानी सक्छ, त्यस पछाडि फेरि सादा पानी दिन्छौँ हामी। कुखुरा खोर बङ्गुर खोरको धन्दाहरू सकिएपछि अब चाहिँ हामी मिलतिर जानेछौँ साथीहरू। हामी चाहिँ सिँचाइ गर्नको लागि करेसाबारीमा आइपुगेको छौँ साथीहरू। हामी चाहिँ सिँचाइ कसरी गर्ने सोचमा छौँ आज चाहिँ भने। शुभ प्रभात सेवा र साथीहरू, गुड मर्निङ। के छ खबर, सन्चै हुनुहुन्छ? आशा गरेको छु साथीहरू तपाईँहरू एकदम सन्चै हुनुहुन्छ। म पनि सन्चै छु। चिसो हल्का त लागिरहेको छ, मौसम यस्तै छ, देख्न सक्नुहुन्छ। यतिखेर 7 बजिसकेको छ। 7 बज्दाखेरि पनि यहाँको मौसम आज चाहिँ त्यस्तो कडा हुस्से चाहिँ होइन, तर छप्पै हुस्से छ, तर पातलो हुस्से छ क्या। हिजो चाहिँ फेरि यस्तो थिएन, हिजो चाहिँ अलिक खुल्लै थियो साथीहरू, तर पनि दिउँसो चाहिँ केही भएन, खासै घाम लागेको थिएन, त्यति साह्रो के घामै लागेको थिएन भनौँ न। अब आज चाहिँ अलिअलि घाम लाग्छ कि के हो जस्तो खालको पनि बुझिँदैछ, हुस्से लागे तापनि। त देख्न सक्नुहुन्छ पूर्वतिर घाम यसरी आइरहेको छ साथीहरू। यो हेर्दाखेरि चाहिँ दिउँसो घाम आउँछ कि घाम आइदिए चाहिँ राम्रो भन्ने चाहिँ हो साथीहरू, किनभने घामको काम छ, घामको काम छ ज्यादा। पोखरीमा पानी हाल्नुपर्ने, नहालेको एक हप्ता हुन लागिसक्यो। पोखरीको पानी सुकेर तल पुगिसकेको छ यसरी। अब यो घाम नलाग्दा चाहिँ नहाल्नु भन्ने खालको कुरो आएर हो साथीहरू। यो चाहिँ यो जाडो महिनामा चाहिँ पोखरीमा पानी हाल्यो भने चाहिँ माछालाई घाउ आउँछ भन्ने कुरा चाहिँ आएको थियो साथीहरू, त्यही भएर पानी हालेको छैन। म चाहिँ यहाँ भ्लग बनाउनु पऱ्यो, यसो पोखरी वरिपरि नै घुम्नु पऱ्यो, के छ अवस्था भनेर चाहिँ पोखरीको डिलतिर आएको। यहाँ बिरुवाहरूले सबै मेरो ज्याकेटमा शीतले भिजेर चिसो भइरहेछ। शीत चाहिँ राम्रै गरी परेछ आज राति साथीहरू। म चाहिँ भ्लग बनाउँदै यता खेततिर आइपुगेँ। खेततिरको अवस्था पहिलो कुरा त त्यहाँ करेसाबारीको अवस्था के रहेछ भनेर पनि हेर्नलाई। र अब खासै त्यस्तो केही हुँदैन हुन त, त्यही पनि अब त्यो फुर्सद टाइम हुँदाखेरि मलाई चाहिँ फेरि यस्तो खेती गरेकोतिर डुलिरहनु मनपर्छ। म चाहिँ यहाँ के भन्छ मुसुर छरेको ठाउँमा आएको छु। मुसुर यस्तो भइरहेछ, लगभग यो मुसुर चाहिँ राम्रै छ, राम्रो चाहिँ राम्रै हो। यो अलिक बाक्लो चाहिँ भयो कि अब फेरि यो चाहिँ कस्तो अरे भने बाक्लो पनि नहुने पातलो पनि नहुने त्यस्तो हुन्छ कि अरे के। यो चाहिँ पातलो हुँदाखेरि नि हौसेर जाने समस्या, अनि बाक्लो हुँदाखेरि एकै ठाउँ चक्कै भएर नफल्ने त्यस्तो समस्या हुन्छ भन्छ। अब मलाई के थाहा, आफूलाई पहिलोचोटि यहाँ मुसुरको मैले लगभग यसको त्यो बोट नै मैले भर्खर पहिलोचोटि नै देखेको भन्दा नि हुन्छ। पोहोर त्यहाँ अलिअलि हेर्नु चाहिँ हेरेँ, राम्रो यादै भएन, यहीचोटि आफैले छरेपछि मात्रै उह नानी लडेँ म, त्यस्तो हो, थाहै थिएन। अब चाहिँ जे होस् थाहा भइरहेछ। अब फल्दा कस्तो फल्छ, अझै यो फल्दाखेरि कस्तो फल्छ भन्ने कुरा त्यति मलाई याद पनि थाहा पनि छैन क्या साथीहरू। म चाहिँ अब एकचोटि खेत घुमेर यता बाहिर निस्किन लागेँ साथीहरू। अब चाहिँ म घरमा जान्छु, फार्मको काम सुरु हुने बेला भइसक्यो, चारो सारो बनाउनु पर्ने, कुखुरालाई पानी फेर्नुपर्ने साथीहरू, हेर्दै गर्नुहोला। साथीहरू म चाहिँ अहिले कुखुरा फार्ममा आएको छु। कुखुरा फार्ममा चाहिँ किन आएको हो भन्दाखेरि यो ड्रिङ्कर लिन आएको। अब चाहिँ पानी फेरिदिन्छु साथीहरू। अब यो ड्रिङ्कर लगेर म सफा गर्छु, सफा गरेर आएर चाहिँ पानी तताइरहेको छु। तातो पानी दिने हो भन्दा पनि अब अहिले चाहिँ घाम चाहिँ आइरहेछ र पनि बिहान तातै पानी दिनुपर्छ। तातो पानी र चाहिँ त्यहाँ एउटा भिटामिन छ, भिटामिन मिसाएर दिन्छु साथीहरू। हिजो चाहिँ मैले जुकाको औषधि खुवाएको थिएँ। अब चाहिँ आज चाहिँ के भन्छ, आज कन्टिन्यू भिटामिनलाई कन्टिन्यू गर्छु साथीहरू। अस्तिदेखि नै भिटामिन दिइरहेको हो। र यो ठुङ्गाठुङ गरेर कुखुरा हिजो मात्रै पनि 3टा मऱ्यो साथीहरू। र यो एकजना साथीले चाहिँ मेरो भिडियो हेरेर कमेन्ट गर्नुभएको थियो, मिनरलको कमले चाहिँ ठुङ्गाठुङ गर्छ, एकचोटि प्राविधिकसँग सल्लाह गर्नु भनेर भन्नुभएको थियो साथीहरू। अब एकचोटि त्यही भएर म चाहिँ आज एकछिनमा प्राविधिकलाई एकचोटि सम्पर्क गरेर प्राविधिकसँग पनि कुरा गर्नुपर्ने छ साथीहरू। यदि त्यसो हो भने त्यसको के भन्छ निराकरण के हो होइन, त्यो चाहिँ एकचोटि बुझ्नु पऱ्यो नि त, के गर्ने हो भन्ने कुरा। मैले चाहिँ पानी यति यति मात्रै भरेको छु, किनभने यो चाहिँ अब भिटामिनसँग दिएको हो नि त, भिटामिनसँग दिनुपर्ने, त्यही भएर चाहिँ अब यसलाई अहिले यति नै। र एकछिनमा 12-1 बजीतिर कतिखेर फेरि पानी सक्छ, यो औषधिसँग पानी सक्छ, त्यस पछाडि फेरि सादा पानी दिन्छौँ हामी। र अब चाहिँ यसलाई म लगेर त्यहाँ स्ट्यान्ड छ, यसको स्ट्यान्डमा राखिदिन्छु। यो तिनवटा छ हामीसँग, तिनवटाले पुग्छ साथीहरू। देखिहाल्नुभयो साथीहरू, मैले यो एक चरण काम सकेँ कुखुरा खोरको। अब एकछिन पछाडि दाना पनि खासै अहिले नै हाल्नु पर्दैन, अलिक भरे भरे हाल्दा नि हुन्छ, किनभने फिडरमा दाना छँदैछ साथीहरू। अब चाहिँ बुङ्गुरको धन्दातिर लाग्नुपर्नेछ। भतिजले काम गरिरहेको छ खोर सफा गर्ने काम। अब चाहिँ गएर मैले चाहिँ दाना बनाउनु पऱ्यो। मेरो सेड्युल चाहिँ दैनिक मेरो चाहिँ दाना बनाउने काम हो। त्यस पछाडि भ्याइयो भने अरू पनि हेल्प गर्ने। यहाँ कसरी गर्दैछ सफा गर्दैछ म त्यो देखाउँछु साथीहरू। म चाहिँ बुङ्गुर खोरतिर आइरहेको छु साथीहरू। यहाँ चाहिँ यता पार्कको पाटा चाहिँ भतिजले सफा गरेर सकिसकेको छ। यसले चाहिँ अलिक धेरै हिलो बनाउँछ, त्यही भएर पराल हालिदिएको थियो हामीले राति। पराल चाहिँ तल लगेर बिछाइरहेछ। यसको पानी सकिएको थियो कान्छा, अघि नै पानी सकिएको थियो है, मैले हालिदिएको थिएँ अघि, फेरि त्यो पनि सकेछ। राति हेरिएन कि आज। र यहाँ यसको चाहिँ दुईवटा छ, यसलाई हिजो जुकाको औषधि खुवाएको साथीहरू। यो चाहिँ सफा गर्ने तरिका चाहिँ अब यस्तै हो साथीहरू। यसरी यहाँ भतिजले गरिरहेछ। यसलाई चाहिँ भुइँ यसरी झाडुले सफा गर्ने। अब यसले पुरै फोहोर गरेको रहेछ, त्यसलाई चाहिँ उठाएर यसरी बाल्टीमा उठाएर लगेर चाहिँ एक ठाउँ व्यवस्थापन गर्ने साथीहरू। एवं प्रकारले सबै खोरहरू यसरी नै सफा गरिन्छ साथीहरू। मैले तपाईँहरूलाई अलिकति देखाइहालेँ, यसको विस्तृत भिडियो बनाउने छु फेरि साथीहरू। पहिले पनि बनाएको छु र अझै समय मिलाएर कुनै दिन फेरि बनाउनेछु, चाँडै नै, कुनै दिन भन्दा पनि चाँडै नै बनाउनेछु साथीहरू, प्रतीक्षा गर्नुहोला। अब चाहिँ म बुङ्गुरलाई दाना बनाउनुतिर लाग्छु साथीहरू। पहिले म दाना बनाउँछु, त्यस पछाडि भ्यायो भने अरू काम पनि सघाउँछु। भन्दा पनि दाना बनाउने दाना फेरि दुई तिन खालको हुन्छ, दाना हाल्न सघाउनुपर्छ। उसले नर्मल दाना उसले भतिजले हाल्छ, बाँकी त्यो मसिनो पाठाहरूलाई दिने होइन, अनि सुत्केरी माउलाई दिने काम चाहिँ म गर्छु साथीहरू। मैले भनिहालेँ। र अरू अन्य गतिविधिहरूको साथ पुनः जोडिनेछु, एकछिन प्रतीक्षा गर्नुहोला साथीहरू। कुखुरा खोर बुङ्गुर खोरको धन्दाहरू सकिएपछि अब चाहिँ हामी मिलतिर जानेछौँ साथीहरू। मिलमा जानको लागि यहाँ अस्ति नै धान सुकाएको, सुकाएर पनि ओसिसक्यो होला, मिलमा लानुपर्ने। यसलाई चाहिँ हामी मिलमा लगेर सरै पिसेर ल्याइहाल्छौँ साथीहरू। पहिले पनि हामीले दुईजनाले बोकेर लगेका थियौँ र त्यस पछाडि फेरि चाहिँ मकै पनि पिस्नुपर्ने थियो, त्यतिखेर चाहिँ सफारी बोलाएको थियौँ। त्यतिखेर चाहिँ 5-6 बोरा जति लानुपर्ने थियो र आज फेरि बोकेर दुईजना, अब दुई बोरालाई के उ गर्नु र होइन, एकजना मात्रै हुँदाखेरि नि म चाहिँ बोलाउँथेँ त्यतिखेर चाहिँ, अब किनभने ओहोरदोहोर गरिराख्नु पर्थ्यो। अब दुईजना छौँ, यसो गरेर पिसेर ल्याउने। हामी चाहिँ सिँचाइ गर्नको लागि करेसाबारीमा आइपुगेको छौँ साथीहरू। सिँचाइ चाहिँ हामी चाहिँ सिँचाइ कसरी गर्ने सोचमा छौँ आज चाहिँ भने, ऊ त्यहाँ भतिजले पाइप खोल्दैछ। यो पाइप नयाँ ल्याएको पाइप, अस्ति नै ल्याएको, चलाएको थिएन। अनि हामीसँग एउटा मोटर छ, मोटरको सहायताले यहाँ पानी पोखरीमा जाँदैछ, पोखरीमा हालेको पानी त्यही पानी चाहिँ तानेर यो पाइपको सहायताले हामी चाहिँ यता लसुनमा, यो सीमित ठाउँमा लसुन प्याज कता कता यसो हुन्छ त्यहाँ मात्रै हाल्ने भनेर, धेरै ठाउँ चाहिँ हाल्ने होइन। हामी चाहिँ यहाँ पहिले न सबै ठाउँ हाल्ने भए चाहिँ पानी एकैचोटि यता सोझाउँदा भइहाल्थ्यो, तर हामी त्यसो नगर्ने भएकोले गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यो चाहिँ के भन्छ सदा चाहिँ नखोलेर पाइप मोटरले तानेर सानो पाइपले भिजाउँछौँ साथीहरू। तपाईँहरू चाहिँ हेर्दै गर्नु होला। यहाँ राख्यौँ मोटरलाई, अनि ऊ त्यहाँदेखि तार जोडेर ल्याएर चाहिँ यहाँबाट चाहिँ हामीले चालु गरेर यसरी लगी पाइपलाई यसरी विस्तार गरेर हामीले उताबाट घुमायौँ क्या। पाइप अलिक लामो छ नि त, अनि यसो घुम फेरि त्यो बेरिन्छ यताउता भनेर। अनि हामीले चाहिँ ठ्याक्कै यहाँ लसुनमा हालेका छौँ अहिले। यो लसुन पुगेपछि यहाँ भतिजले हेर्दै गर्छ, लसुनलाई पुगेपछि चाहिँ यता यता क्रमिक रूपमा यता अरू अरूमा सार्दै जान्छ साथीहरू। त्यसरी नै सिँचाइ हुन्छ आज। यो चाहिँ किन यसरी गरेको भने अब एकैचोटि ठुलो यता चलाएर नि के गर्नु, अत्तै आउँछ, कोहीलाई आवश्यक छ कोहीलाई आवश्यक छैन भनेर चाहिँ हो साथीहरू। अब आलुमा चाहिँ अहिले नहाल्नु पर्यो भनेर, आलुमा चाहिँ अलिक एक दुई दिन पछाडि मात्रै हाल्ने भनेर साथीहरू। अब चाहिँ म चाहिँ अब अलिअलि यसो जिउसिउ पखालेर भनेको नुहाइधुवाइ गरेर चाहिँ म एकछिन बेलबारीसम्म जान्छु होला। म मात्रै होइन, म्याडमजी, नानी तिनजना हामी बाहिर निस्किन्छौँ होला साथीहरू। त्यहाँ जानुभन्दा अगाडि म आफ्नो भ्लगलाई यहीँ टुङ्ग्याउन चाहन्छु साथीहरू। हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भोलि अर्को भ्लगसहित पुनः उपस्थित हुने नै छु भन्दै बिदा चाहन्छु। सेवारो।